आज चाहिँ हामी काममा पनि गएनौँ, सौगात पनि गएन, म पनि गएन, किनकि बाहिर यस्तो धेरै हिउँ परेको छ। यस्तो धेरै हिउँ परेको भएर चाहिँ यति धेरै हिउँ परेको छ, त्यही भएर हामी काममा गएनौँ। मैले भिडियो दिनु बित्तिकै मैले एक्सेप्ट गरेँ। अनि यता सौगातले चाहिँ फेरि सौगातले चाहिँ यस्तो हुन्छ यार,
केही हुँदा भइरहन्छ।
सौगातले चाहिँ के हो र कलफ गरेको होइन, कलफ गरेको। अब चाहिँ अनि कसरी देख्नु त भने आउँदैन त यस्तो अनि। ए
स्क्रिनमा टच हान्नु न, सानो भतेरै जान्छ हाम्रो घरमा चाहिँ। अब 8 जनाले खाएको यसरी धन्दा हान्दा त अनि फेरि आज केटाकेटीहरूको पनि छुट्टी, हिउँ परेर स्कुल लागेन, त्यही भएर चाहिँ हाम्रो धन्दा यति हुन गएको हो,
बच्चाहरूको पनि छुट्टी भयो आज, हस्ताउनु
न त यति धेरै चाहिँ होइन। सो
भाँडाकुँडाहरू धेरै छन् आज।
आजको हाम्रो बसी बिहालो है यस्तै यस्तै हुनेछन् आजको दिनचर्याहरू। अब एकछिन भएर बाहिर फेर पनि जानुपर्ने अवस्था हुन्छ। हिउँ टुमच छ, हिउँ कति परेको छ भन्ने कुरा अहिले देख्नुहुन्छ बाटोमा। बाहिर फेरो हिउँ सर्छु, बाहिर हिउँ सर्नु।
मैले चाहिँ अघि पुस्ने सुस्ने काम गरिसकेको, मैले पुसिसकेँ, पुसेर बत्ती पनि बालिसकेँ। धन्दा गर्ने काम सौगातको मैले पुसिसकेँ।
I like धन्दा। हिजो कुन होटलको धन्दा भन्दै आमामामा एक क्लास दिएको थियो त टिकटकमा।
सौगातलाई चाहिँ सनाक्सिनी गर्नुभन्दा धन्दा गर्नु चाहिँ अब यस्तो भाँडा मोल्नु चाहिँ मजा लाग्छ अरे, त्यही भएर उसको चोइस हो यो चाहिँ।
मलाई धन्दा गर्नु अल्छी लाग्दैन गाइस, भाँडाकुँडा माझ्नु मलाई अल्छी लाग्दैन, किनकि मेरो कर्मै यस्तो छ, धन्दै गर्ने मात्रै।
ए सौगात सिँ पो भइरहेको होला त, यसले त
मार्छ नि मार्छ
यसले डिस्टर्ब आइरहेछ नि सौगात, केटाकेटी काम छैन।
जान्छ केटाहरूले।
सौगात यसो गरेर गर्नु ल अनि नि, यहाँ यतिको राखेर ए यतिको पनि ठिकै हुन्थेछ। अनि गोब्रोलाई त यता स्ट्यान्ड पारा काम छैन त अनि
त्यो हुनु चाहिँ हुन्छ, तर हामीले नजाने होला हौ।
मार्दा त के झ्यापै अफै हुन्छ त,
अब त ट्याग गर्नु न, अब त हुँदैन हौ।
अफै हुन्छ सौगात। यो चाहिँ कस्तो हुन्छ?
यता माथि गयो नाना।
अब चाहिँ हाम्रो किचनको सनाक्सिनीको काम सकियो। अब हामी चाहिँ अस्ति हामीले टिभी ल्याएको थियौँ, ए टिभी अर्डर गरेको थियो अनि 85 इन्चको, अनि हिजो आइपुग्यो। अनि हामीले चेक सेक गरेर टेबलमा राखिसकेको छौँ। अहिले सेटअप गरिसकेको छ। सेटअप चाहिँ पुरै भएको छैन, तर हामीले फेरि टिभी टेबल अर्डर गरेको छ, तर त्यो आइपुगेको छैन। टिभी चाहिँ जस्ट चेक गरेर चाहिँ हामीले रेडी चाहिँ गरेको छौँ। अब त्यसको थन्को भन्को सनाक्सिनी गर्नु छ। Let's go हाम्रो अब टिभी हलमा है तल। अब यता यता हाम्रो कस्तो हुँदैछ सानाक्सिनी?
बबाल।
हिजो हामीले टिभी चाहिँ हिजो अर्डर आइसकेको थियो। अस्ति हामीले अर्डर गरेको थियो टिभी, अनि टिभी चाहिँ हिजो आइसक्यो। त्यसपछि यसको थन्को भन्को लगाएको थिएन, यो कार्टनहरू त्यतिकै बेलुका भएको थियो कि 12-1 बजी भइसकेको थियो। अनि यो हाल यो टेबलमा राखिरहेको छौँ। अब हामीले अर्डर गरेको छ फेरि टिभी राख्ने टेबल चाहिँ, टिभी टेबल चाहिँ अर्डर गरेको छ, त्यो आइसकेको छैन। त्यसपछि आएपछि चाहिँ यो एउटा
बबालै हुनेवाला छ होइन।
85 इन्चको हो। अझै हामीले 100 इन्चको किन्नेवाला थियौँ, तर रैना चाहिँ अलिक टाइम लाग्छ अरे आउनु, त्यही भएर हामीले नकिनेको। अब चाँडो आउने चाहिँ 85को रहेछ, त्यही भएर किनेको। अनि यता चाहिँ मेरो लुगा सिलाउने मेसिन छ, फेरि मेसिन छ, यसो टाक्री टुक्रीहरू सिलाउने। यसपछि आबको सनाक्सिने थन्को बन्को लाउने कार्यक्रम सुरु हुन्छ।
काटी काटी गरेको नि
एउटा के
मेकिङ गर्ने भने हामी अब ट्रासमा हाल्ने, ट्रास हाल्ने हो।
मेरो हातमा चाहिँ चक्र छैन कि, त्यही भएर म ग्लोभ्स लाएर गर्छु क्या। अब let's go. यो त्यसमा लाउनु पर्ला सौगात।
त्यसो भनेर
त्यो टाढो
एउटा सक्यो गाइस, एकपट्टि सक्यो, एकपट्टिको बाँकी छ।
मैं तो अपने साजन की घर चली रे। प्लास्टिक खोइ, ट्रास ट्रास
खोइ तपाईँले ल्याउनु भएन? हजुरले बोक्नु
ट्रास ब्याग मैले यहाँ लिएको थिएँ त खोइ। चोरी देऊ चोरी देऊ चोरी देऊ चोरी देऊ लौ न मलाई। जस्ता छैन सब यो त किन हाल्नु, यो त नि पहेँलोमा ठ्याक्कै ठ्याक्कै हाल्दा भयो त, यसलाई किन दुख्यो?
हातमा बोकेर ठ्याक्कै घुम्नु। हिजो टिभी लानेहरूलाई 20 रुपियाँ दिइहालेको टिप्स खुसी भएर गयो बिचरा।
अर्कोलाई दिए कि दिएन नि भए
भयो।
टिप्स दिने नि हो उनीहरूले त्यो भन्ने हुने हुने त।
अनि तर नि उनीहरूले घरमा
तर उनीहरूलाई अब त्यो दिन त दिन्छ नि पैसा।
दिन्छ नि दिन्छ, तर पनि आस नि डेलिभरी गर्नेहरूलाई त आस हुन्छ नि त। जहाँसुकै फ्याँक्नु पनि दिँदैन एक ठाउँमा।
हामी चाहिँ फ्याँक्छौँ, तर तपाईँहरूले कहीँ युटिलाइज गर्नुहुन्छ भने चाहिँ हामीलाई पनि भन्नु, नेक्स्ट टाइम हामी पनि युज गर्छौँ। वा युज गर्नु कहीँ आइडिया छ कि यसको काम छ कि, तर हामीलाई चाहिँ अब आइडिया छैन, तर फ्याँक्नु लागेको।
तपाईँ त्यो बोक्नु हो, त्यसो म यो बोक्छु अहिले, ल्याउन आउनुहुन्छ। सानै बस्ती गर्नु ल, फोहोर खेलेर आउनु।
Papa, please, Aja.
यो लिएर फोहोर खेलेर आउँछ सानो ठाउँमा।
Just slow.
अब चाहिँ लगेको ट्र्यासतिर
मम्मी कसले ल है?
कसले लगेको यो मामाको काम होला।
होइन, लगाएको।
अनि कसले लग्ने त अरू के, आरुष तल छ, आँखा पनि सुतिसक्यो।
No, Iris locked himself out.
यो लग्छु नि म भित्रबाट सार्छु।
बाहिरबाट खाना बनाउनु हुँदैन। यो चाहिँ रिसाइकल हो नाना।
यो फर्म
यो ट्रासकानको प्लास्टिक दिँदैन।
देख्दै त होला नि, खै त
अनि अब फर्स्ट यो लान्छ अबको 2 विक पछि।
यो लान्छ।
अनि यो चाहिँ रिसाइकल हो। आजको हाम्रो दिनचर्या यसरी जान्छन्। अब हामी भ्याकुम
साह्रै छिटो उयो जाने हौ।
के चाहिँ ए अब सानाक्सिनी गरेर हामी यहाँ एकछिन
यो चाहिँ एकदम Vivan, Aarush, I don't like your thutuna, okay?
I don't care.
Vacuum पनि लगाइसक्यो गाइस है।
हेलो भनिदिनु Aarush. Hello, say I love you.
Hello. I love you.
यसको थुतुना पनि लाउनु है भरे।
No.
हामी लाग्यो गर्मी भयो, बाक्लो बाक्लो लाग्यो, गर्मी गर्मी भयो। अब चाहिँ हामी बाहिर जान्छौँ होइन नाना? ल अब बाहिरको हिउँ हेर्नु होला फेरि।
मेरी टाइम अफ भइरहेको थियो। बजारमा छोटो सपिङ,
बाटोहरू पनि सोरेकै रहेनछ।
तर सोर्नु त सोह्रै छ है आज त। भ्याएको लागेछ त, भ्याएको
केमा लायो?
यो बाटोमा हेर न त सोरेर पारी पारी हेर न त उयो लगाएको।
लाउँछ। कस्तो नि चिनिक्कै नपारे। सब पर्स ल्याउ।
स्टार्ट गर न गाडी।
गाडी स्टार्ट गरेर थपक्क गर्नु पग्लिन्छ नि। आज बाबाले मेसिन लाएन रहेछ कि हातले सोरेको होला।
धेरै नगरेको क्या
होइन, ख्याट्याट्याट्याट गरिरहेको थियो।
ऊ आँटीसँग मात्रै सोरेको नि त।
ए होला, हातले सोरेको होला बाटोमा।
गर्नु गर्नु।
पुरा आइस भएछ। के हो यहाँ त गाडी त मिली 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 भइरहेछ त यहाँ।
गाडी चाहिँ पुरा आइस भएको अवस्था आइस है।
यसको स्ट्यान्ड चाहिँ मन परेन हौ मलाई,
के अरे
यसको स्ट्यान्ड चाहिँ मन परेन।
आफै जान्छ हौ त्यसले त। अहिले त्यो फेरि अस्तिको जस्तै बिनुले जस्तै फोर्नु ल।
सब त्यसले नगर है, यति त लाभर तर के हुँदैन, मेरो त ऊ फलामले पो लगेको त।
अनि हयो हुँदा पनि कोरिन्छ नि। खोइ ब्रस सही सही गर्नु
सौगात सौगात यसले त जान्छ नि। बेलुचाले अस्ति मेरो गाडी सफा गर्ने भएर गाडी फेरि धेर बुद्धि।
म त दिनभरि हिउँ पर्छ होला भनेर सौगात काममा हुनेको खासै पर्ने थिएन रहेछ नि।
यतिको त
800 कति मात्रै आएछ त सौगात यसपालि त। ओभर टाइम भन्दै सौगात गरेको भएको त अनि।
हाम्रो यो पनि फेर्ने बेला भएको छ। यो नि यो फलम क्या कहाँ पाउँछ यो फलम यस्तो यो
यो यो पाउँछ होला।
तर केमा अटाएर ल्याउनु होस् अहिले त गरातिर के भन्छ होला फेरि हो, सबै खिया लागेको छ क्या।
बजार जानु आँटेको, हिउँ नसरी भएन। सुटबुट लाएर हिउँ सोर्नु पर्यो। सुटबुट लाएर हिउँ सोरेको नभन्नु होला।
त्यो हामीले हिउँ पनि सोर्यौँ। नानाले सोरिरहेछ मेरो गाडी, नाना गाडी। हिउँ सोरेर कस्तो लाग्यो नाना?
स्ट्रङ। यहाँको हिउँ सोरिसक्यो। यो चाहिँ बाटो घरबाट निस्किने दैलोको सिधाको सगदे उताको सोर्यो। यति नै हो अहिलेलाई। अब हिउँ सोऱ्यो आजको दिन।
ल अब हामी
अब यो सब धेरै धेरै खेप छ।
यहाँबाट चाहिँ हामी यहाँ बजारतिर लाग्।
छानामा यति यति बाक्लो छ नि,
सेतै अब कालो छाना पनि सेतै छाना भइसक्यो भइरहेछ। यात्रा सुरु।
सुगर फर्स्ट होला नि।
अब यात्रा सुरु हुन्छ।
रोगर जानु पहिला नामले बनाइरहेको छ केटाकेटीले होला।
यता सफा है।
केटाकेटी खेलेछ हौ यस्तोमा पनि।
किन
स्नोम्यान बनाइरहेछ नि त केटाकेटीले।
अस्ति त जाडै थिएन हौ न।
हाम्रो घरको पल्लो छ, त्यो पल्लो छेउको घरको यतापट्टि पल्लो सेकेन्ड घर छैन, त्यहाँ कत्रो कत्रो ठुलो स्नोम्यान बनाएको थियो त्यहाँको केटाकेटीले।
अँ
ठुलै मान्छेले बनाएर थियो म काममा जाँदा, त्यो केटाकेटी ठुलै मान्छेले बनाएर।
पुरा स्नोले गरेर त राम्रै देखेन यार, सिक्रिक छिक्रिक।
ल हामी चाहिँ फाइनली बजार पनि आइपुग्यौँ। अब बजारमा सामानहरू
कहाँ छ मेरो
किनिन्छ अनि त्यहाँदेखि
पट बोक्यो
घर लागिन्छ। हाँ यहीँ छ चट्टसँगले। गाह्रो छ जाडोको मौसममा बजार हिँड्नु, यता त्यता हिँड्नु पनि गाह्रो छ। जाडो, काम जानु पनि गाह्रो, सबै कुरो गर्नु गाह्रो छ हौ, हामीलाई गाह्रो छ, गाह्रो छ। खोइ केही नलगिआएको यो त,
ए कार लिएर आउँछ।
यो सानो कार लानु पर्ला है यो त, अरू त कुन लाने र। यहाँ चाहिँ फुलहरू पाउँछ मजाले, यस्तो दामी दामी फुलहरू पाउँछ यहाँ चाहिँ। है यो मात्रै लिएँ त म त। ल नानाहरूले अब यहाँ के के किन्छ। बजार, यो हाम्रो बजार।
धेरै सामान लानु छैन, सानो बास्केट लिएर आएको।
साह्रो सानो नि
होइन सानो ठिकै हो, यतिको ठुलो त गेडा ठुलो हुन्छ, मिठो हुँदैन नि त।
यहाँ छ क्याप्सिकमहरू, काउलीहरू, अनि यहाँ चाहिँ फलफुलहरू छ। यता सबै चाहिँ फलफुलहरू पाउँछन्। एप्पलको लाइन, यो चाहिँ आलुको लाइन।
बेलुका त म पनि आएर खान्छु। मन पर्दैन। म पनि डाइटिङ सुरु गर्नु परेन। यत्रो ज्याकेट यो लाउनै नहुने भइसक्यो मोटाएर।
ज्याकेट धोएर सानो भयो मान्छे, मोटा कि मोटायो भन्छ मान्छे।
यति भएको छ नि हुन्छ
यत्रो न फुच्ची देखिसक्यो, मेरो बहिनी देखिसक्यो हाम्रो नानालाई।
अँ हुन्छ हुन्छ हुन्छ। अँ
यो चाहिन्छ।
काँक्रा त उहाँ छैन र कान्छी? आबोगाडा एउटा छ उहाँ छ।
यो पनि बिग्रिसक्यो होला।
साग, अनि टमाटर, अदुवा, अभोकाडो, गाजर। हामी सामानहरू किनेर हामी यहाँ अब मिठाई चक्लेट भएकोमा पनि आइसक्यौँ है। यस्तोहरू छ, वाइनहरू।
हौ बनाएर टेस्टी बनाएर खानु सक्यो।
यहाँ चाहिँ सुँगुरको मासु, गोरुको मासु पाउँछ, पोलेर खाने रिपहरू, ससेसहरू,
यो मसिनो काटेको अलिक महँगो पर्छ।
चिकन
यो कहिले एक्सपायर यहाँ आजकल त कति महँगो यस्तो चिकन ब्रेस्टहरू
ब्रेस्ट त महँगै पर्छ नि त नाना,
के लाग्छ
हो।
यो त महँगो पर्छ नि यिनीहरू भनेको एकदमै प्रोटिनवाला हो नि त, यो प्रोटिन हुन्छ।
के लाग्छ?
अनि एउटा 2-3 पिस हुन्छ, अनि $10 $14हरू छ हौ। अनि गोरुको मासुहरू आमामा सानो सानो महँगो छैन हौ, $40। कान्छी एक डल्लो गोरुको मासुलाई $62, $60, $65 अरे हौ। आमामा है, नेपाली भएरै भनौँ होला हौ, अहिले फेरि मार्छ छ हौ। आना यार, छक्का लाग्दा के साह्रो महँगो गोरुको मासु चाहिँ यार यो ठाउँमा,
अन्त एउटा ब्रेड पनि बोकै, यिनीहरूले सकेछ यार।
लास्टै महँगो छ हौ, लास्टै महँगो महँगो महँगो।
के अरे ब्रेड, त्यही त ब्रेडको बोक्नु त बोक्नु नि, अब राम्रो ब्रेड पनि राम्रो हुन्छ, कहिले खानु
हाफ लोफ।
तर मिठो हुँदैन नि समथिङ ब्रेड क्या। ट्याक्सी खोइ खोइ ट्याक्सी यहाँ छ, यहाँ होइन, यहाँ त पाउँछ कि पाउँदैन।
यहाँ चाहिँ सबै रेडिमेड वाटरमेलनदेखि लिएर हनी ड्युहरूदेखि लिएर सबै कुरो रेडिमेड खानेकुरा हो। अफिसमा काम गर्ने मान्छेहरूले खाने हो खास चाहिँ, भ्याउँदैन नि त, त्यही भएर चट्टसँगले फट्ट किनी लाने हो, फट्ट खाने हो।
खाजा खाजा खाने।
यो पनि सबै रेडिमेड हो है, अलरेडी बनाइसकेको चिजहरू हो, थपक्क लाने हो, चट्ट खोल्ने हो, खानु थालिहाल्ने हो, त्यस्तोहरू हो यहाँ चाहिँ होइन,
यहाँ अन्डाहरू नि हालिदिएको छ कान्छीले। चिकन होला है अन्डा, खुसीले ठ्याक्क।
अनि
यो चाहिँ मेरो लागि,
एकदम सजिलो। यो चाहिँ हाम्रो नानाको लागि स्पेसल भेजी,
भेजीको लागि।
भेजीको लागि हो। यदि खानै पर्यो भने नाना तपाईँलाई यति मध्येको कुन चाहिँ किनेर खान्छु जस्तो लाग्छ?
म यो
यो
यो पनि ठिक छ, सबै राम्रो छ।
मलाई चाहिँ यो ठुलो
एउटै हो त, यो दुइटा।
एउटै हो त।
दामी। यो चाहिँ नन भेजको लागि हो। यो चाहिँ मासुको टुक्रा टाक्रीहरू मिसिएको छन्।
के
अच्छा लेखिने लन्डनको फुलहरू, यो कस्तो दामी दामी फुलहरू छ यार यतातिर चाहिँ नि, यस्तो दामी दामी फुलहरू बेच्छ यहाँ चाहिँ यार। फुलै फुलको भारी।
सिसाभित्र कस्तो दामी पानीभित्र फुल छ हौ यार, गुलाबको फुल बनाएको रहेछ।
ल
चेरी चेरी ठुलो खालको आएको रहेछ त हौ नि यहाँ।
पाएको
चेरी कान्छी चेरी आएको छ त ठुलो खालको।
मिठो हुँदैन यो।
अरू
अनि यो तिमीलाई कस्तो ठुलो खालको भएको हौ कहाँ ठुलो खालको त हेर न।
अनि ठुलै हो त हौ, यहाँभन्दा ठुलो त कहाँ पाउँछ अनि।
अब तिमीलाई यो
यहाँ पो यो त यो चाहिँ हो तितो तितो हुने भनेको। नभन्दा पनि एक झारी त भइ पो गयो अलिअलि सामान किन्ने भनेको त।
अब जाउँ भयो
कम्ती किन्ने भनेर सानो बास्केट ल्याएको।
भयो जाउँ यता जाउँ इधर कहाँ इधर भन्ने त्यसलाई
अब हामी सामान स्क्यान गरिन्छ। कता इधर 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 हे
इधर झनै बाहिर मतलब लालुपाती भन्छ नि उसले।
बाहिर पो इधर इधर भन्दैछ फेरि। लालुपाती नुङ्ग्यो भुइँतिर क्रिसमस यहाँ रहेछ त, तर राम्रो खालको होइन नि नाना यो।
अब त्यो गरौँ ए यो झुसिन्छ त्यहाँदेखि यत्रो के गर्नु?
मेरो ठिक छ नि,
लामो त लामै हो कि यो?
यो
मेरो ठिक छ।
होइन होइन होइन, यो झुसिने होइन यो।
सौगात यतिको त अर्को छ है, उहाँ घरमा छ यतिको त।
इस होइन अरे
हो त त्यसले काम चल्छ होला मेरो,
अलिक छोटो छ सबै
कहाँ खोइ को छ
त्यसले काम चलाउ गर्ने भएँ मैले अब।
यता लाइनमा बस्दैछ त।
ल अब हामी चाहिँ अब चाहिँ हामी
Orange, red, green, red,
ल सपिङ गरिसकेर अब चाहिँ नानाले हिँड्न थालिन् खोर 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 भन्दै घरतिर।
चिकेरी स्ट्रबेरी चाहिँ भेटिनँ क्या मैले।
स्ट्रबेरी थिएन र स्ट्रबेरी
थियो त स्ट्रबेरी त्यहाँ कान्छी, त्यहीँ थियो त।
के अरे
थियो त।
स्ट्रबेरी थिएन है, फाल्टो थिएन स्ट्रबेरी।
ए अँ
भित्र त तातै थियो, बाहिर त रे बनाइगयो नि।
हेर उज्यालोमा आएको, घाम हुँदै आएको, रात पर
हो त हौ मान्छे अलिक उयो गर्नु
त्यही त हुँदैन हो, पब्लिक ठाउँमा हामीले प्राइभेटमा गएर खिचेको होइन त, हामीले पब्लिक ठाउँमा खिच्दा त केही हुँदैन त।
चट्ट गर
अब सट्ट गरिन्छ सामान थन्काउने।
हिउँ त टक्लक टक्लक झर्दैछ त हौ।
सामान थन्काउने।
झोलै फाटिन्जेल भयो नि।
यो चाहिँ कहाँ थियो? यो यहीँ थियो।
के?
अँ
यो
advertise,
energy drink चाहिँ के हो? ल राख।
this is my energy drink है।
यता सुताएर त
अब
ल
राख।
गाडीमा पस्यो ट्याक्कसँगले।
बिस्तारै तानेको त झ्याक हुन्छ त भन।
यो चाहिँ सौगात उयो
त्यो पैसा बिहारको कार्ड राख्नु हुँदै बुढी है।
ओ पैसा होइन है, छ नि मम्मीकोमा
नेक्स्ट टाइम
अब
अलिकति हाम्रो।
कम
हामी मायर जाने होइन?
नेक्स्ट टाइम कम। मायर चाहिँ किन जाने हौ?
पापाको सिद्धियो, अब मम्मीको। अनि मार पर्दैन अब के चाहिँ के अनि किन्ने भनेको होइन ग्यास।
मायर त जानु पर्दैन होला नि अब त। अब ग्यास कहाँ किन्ने?
अनि उयो स्पिड वेमा सस्तो पर्छ अलिक।
अन्त स्पिड
स्पिडवे यहाँ तलकोमा जाने हो 24
तलको होइन, यहाँ त्यहाँ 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 लुइसको छेउमा हौ, लुइस कता हो?
स्पिडवे कहाँको? ए उहीँ हो लुइसको छेउमा।
लु हेर
ल
घर आइपुग्यौँ हामी बजार डुलेर। ओइ मेरो गाडीलाई हान्छ होला फेरि।
भ्लग इन गर्नु ल।
आमा ट्याङ्की हाल्नु पऱ्यो नि, ट्याङ्की नि किन्न गएको थियौँ भन्नुपर्छ।
ए
Be careful. यस्तो धेरै हिउँ पर्यो यसपालि डिसेम्बरमै। हामी चाहिँ यो प्रोपेन पनि एउटा चाहिँ किन्नु, एउटा चाहिँ एक्सचेन्ज गर्नु। अन्धकार तिम्रो जीवनमा उज्यालो मेरो नहोला। ए उज्यालो गीत पनि के फेरि रहेछ, उज्यालो मेरो नहोला अरे। कत्रो हावा आयो, साह्रो जाडो आयो, अचानक हावा आयो।
ए ए ए ए
Wow!
मम्मीहरूले जा खाएको छैन,
Give me, give me.
Give me what?
मम्मीहरू माम खाइसकेको।
B, B.
ए हामी त उयो साट्नु गएको नि ग्यास बाहिर
के?
Give me, give me.
अनि मेरो दबाई थाप्नु थियो।
Thank you. आजको सपिङ गरिसक्यो, अब हामी घर आइसक्यौँ।
अनि त्यो दिदीले
Thank you so much for watching. Bye bye.
Line गर भने।
केटाकेटी।